अनि बुढाबुढी नै मिलेर आफ्ना छोराहरूलाई बाबु मलाई तिम्रो उमेर सापट देऊ न। हेर्नु कस्तो जब उसको छोराको उमेर आफूले लिएर छोरो बुढो हुनुपर्ने फेरि हेर्नु सारा आफ्नो जीवन सारा व्यतीत गर्न बाँकी रहेको जीवन मेरो आफ्नो बाबुको लागि। ए बाबु मलाई तिम्रो जवानी देऊ न, म पनि बुढो भएर बस्न। जेठोले मान्दैन, माइलोले मान्दैन, साइलोले मान्दैन, पाँचवटा छोरा मध्ये चारजनाले मान्दै मान्दैन भने कान्छो यदु नाम गरेको छोरो थियो। भक्त वत्सलहरू हेर्नुहोस् बुवाको सेवा नै हो भने जिउँदाको सेवा मर्दाको क्रिया छोराको कर्म हो। न सेवा गर्छ न क्रिया गर्छ त्यसको के धर्म हो। नारायण हे दैव धर्म हरायो,
हेर्दा हेर्दा धर्म हरायो।
राम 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 राम। कान्छो छोराले भक्त वत्सलहरू कान्छो छोराले बुवा हजुरलाई त्यस्तै इच्छा छ भनेदेखि मेरो जवानी हजुर लिनुहोस् भनेर छोरासँग जवानी सापटी र छोरो भक्त वत्सलहरू बुढो कुक्रो भएर दारी जुङ्गा फुलेको कठै भएर कान्छो छोरो बुढो भएर बस्ने उनी भोग विलासमा लिप्त हुनको लागि जवानी सापट दिएर 1000 वर्षसम्म भक्त वत्सलहरू राज्य गरिए भनिएको छ। अनि 1000 वर्षसम्म राज्य गर्दा पनि कहिल्यै सुख शान्ति भएन। भक्त वत्सलहरू नारायण हे दैव लाग्यो विरक्त,
लाग्यो विरक्त।
वर्षसम्म राज्य गरिसकेपछि विरक्त लागेर फेरि छोरालाई बोलाएर बाबु तिम्रो जवानी तिमी नै राख, मलाई असाध्यै विरक्त लाग्यो, अब यो जवानी मलाई चाहिएन, यसबाट खुसी हुँदो रहेछ यो संसारमा। हेर्नु यो भोग विलासबाट तृप्त कहिले पनि हुँदैन। भक्त वत्सलहरू म अब जङ्गल जान्छु भनेर सारा राज्यहरू कान्छो छोरालाई दिएर जङ्गल गए। भक्त वत्सलहरू नारायण गए जङ्गलमा,
ए सरासरी गए जङ्गलमा।
छोरा यदुले राज्य गरेका थिए र उसै वंशमा पछि कृष्ण भगवानले प्रादुर्भाव हुनुभएको थियो। यदु वंश भनेर कृष्ण भगवान जन्मिएको वंश उही हो भक्तवत्सलहरू। ययातिका सन्तानमा भोलि गएर उनी कृष्ण भगवान जन्मिएका छन्। यदुकुल सारा नष्ट भएको कथाहरू धेरै रमाइलो कथा छ भक्तवत्सलहरू। नारायण दैव संसार पुर्याइदेऊ,
ए हाम्रो पनि संसार पुर्याइदेऊ।
सबलाई नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार।